वन्दे गुरूणां चरणारविन्दे सन्दर्शित स्वात्मा सुखावबोधे। निश्रेयसे जाङ्घलिकायमाने संसार हालाहल मोह शान्ते। आबाहु पुरुषाकारं शङ्खचक्रासिधारिणं सहस्रशिरसं श्वेतं प्रणमामि पतञ्जलिं। लामो श्वास लिँदै बिस्तारै आँखा खोल्दै हातलाई साइडमा ल्याउनुहोला। लामो गहिरो श्वास लिँदै हातलाई माथि, एकम इनहेल, दुवै हातलाई जोडौँ, लामो गहिरो श्वास लिउँ र माथि हातका बुढी औँलातिर हेरौँ। श्वास छोड्दै बिस्तारै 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 अगाडि झुकौँ, कमरदेखि झुक्नु होला। बिस्तारै आफ्नो फ्लेक्सिबिलिटी अनुसार जति सकिन्छ त्यति झुक्दै अगाडि झुक्छौँ। दुई। अब बिस्तारै हातलाई भुइँमा राख्न सक्नुहुन्छ, घुँडालाई खुम्च्याएर यदि गाह्रो भयो भने नत्र घुँडालाई सिधा राखेर हातलाई भुइँमा, अनि त्रिनी श्वास लिँदै ढाड सिधा हात सिधा बनाउनु होला। हजुर हजुर यसरी। अनि चतुवारीमा बिस्तारै खुट्टालाई घुँडालाई खुम्च्याउने, पुरै हातलाई हत्केलालाई पुरै भुइँमा राख्ने, पालैसँग दुईटा खुट्टालाई पछाडि लिने। हजुर, मानौँ कि हामीले व्यायाम गर्न अथवा चाहिँ पुसअप गर्नलाई तयारी अवस्थामा भए जस्तो अब पोजिसनमा आउनु होला। र गाह्रो भयो भने घुँडालाई भुइँमा राख्नु होला। अनि छातीलाई सकेसम्म जमिनमा नछुवाउनु होला र नछुवाएरै माथि आउने प्रयास गर्नु होला सक्नुभयो भने। लामो श्वास लिँदै पञ्च ऊर्ध्वमुख श्वानासन। अब बिस्तारै षट अथवा छैटौँ स्थितिमा आउँदा बिस्तारै बिचको भागलाई, कम्मरको भागलाई, नितम्बको भागलाई उचाल्नु होला। मानौँ कि हामीले यसलाई जति सकिन्छ आकाशतिर लिँदै आकाशतिर जाँदैछ हाम्रो बिचको भाग, हिप्स रिजन। र यो स्थितिमा आइसके पछाडि हामी यहाँ 5 ब्रिथ अथवा 5 पटक लामो गहिरो श्वास लिँदै छोड्दै बस्छौँ। एकम, म 5 पटक गर्छु, हजुरहरू सबै हामी सबै बस्छौँ त्यही पोजिसनमा, जसलाई अधोमुख श्वानासन भन्छ। दुई,
त्रिनी गर्दै गर्नुहोस्, म मात्रै आएको छु है, हजुरहरू आउनु होइन, म भन्छु। चत्वारी टाउकोलाई तलतिरै राखौँ, हाम्रो तिलाचन गुरुले गरे जस्तै गर्ने प्रयास गर्नु होला सबैजनाले। यदि उहाँलाई हेर्नु भएको छ भने मलाई पनि हेर्न सक्नुहुन्छ यदि हजुरले कन्फ्युज हुनुभयो भने।
यसरी पर्वतासन जस्तै हुन्छ हाम्रो यो अधोमुख श्वानासन पनि। त्यति धेरै हामी कन्फ्युज हुनु पर्दैन। अब पाँचौँ पटकसम्म श्वास लिइसके पछाडि बिस्तारै खुट्टालाई दुवै हातको बिचमा ल्याउनु होला।
बिस्तारैसँग दुवै हात
बिचमा दुवै खुट्टालाई जोड्नु होला र टाउकोलाई सिधा, ढाडलाई सिधा, हातलाई सिधा यसरी अगाडि हल्का हेर्नु होला। सप्त आसन स्थिति सप्त अथवा सातौं स्थिति, आठौं अष्टौं स्थिति। टाउकोलाई घुँडातिर झुकाउँदै हातलाई अथवा भुइँमा अथवा गोली गाँठोमा राखेर टाउकोलाई जति सकिन्छ घुँडातिर लिनु होला। आठौं स्थिति। अनि बिस्तारै श्वास लिँदै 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 हातलाई माथिबाट चराले पखेटा फैलाएको जस्तो गर्दै माथितिर ल्याउनु होला। दुवै हातलाई जोड्दै हातका बुढी औँलामा दृष्टि लगाउनु होला। अनि श्वास छोड्दै हातलाई साइडमा ल्याउनु होला। हजुर, यसरी हामीले सूर्य नमस्कार ए को सबै अथवा 9वटा स्थितिहरू छ, 9वटा राउन्ड छ, के अरे काउन्ट छ, त्यो नवै काउन्ट अथवा सबै काउन्ट हामी गर्छौँ। अरू एक दुई पटक हामी दोहोऱ्याउँछौँ है त। यही जस्तो अहिले हामीले गऱ्यौँ त्यही नै गर्छौँ, तर हामी एक दुई पटक यसलाई चाहिँ दोहोऱ्याउँछौँ। पुनः हामी तयारी अवस्थामा समस्थितिमा आउनुहोला। दुवै खुट्टाका पैतालालाई जोड्ने, छातीलाई सिधा, हातलाई साइडमा, समस्थिति सिधा अगाडि, आँखाको दृष्टि हेराइलाई नरम बनाउँदै सफ्ट गेज समदृष्टिमा। अनि एकम श्वास लिँदै हात माथि लिनुहोला, दुवै हातलाई जोड्नुहोला। जति सकिन्छ लामो श्वास लिँदै फोक्सोलाई पूर्ण रूपमा भर्दै डायफ्रामलाई, रिबकेजलाई पूर्ण रूपमा श्वासले भर्ने। दोय श्वास छोड्दै छोड्दै कमरदेखि अगाडि हल्का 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 झुक्दै जानुहोला, माथिएर बिस्तारै। त्रीनि तेस्रो स्थितिमा श्वासलाई लिँदै हातलाई र ढाडलाई सिधा बनाउँदै हल्का अगाडि हेर्नुहोला, तेस्रो नेत्रमा हेर्ने प्रयास गर्नुहोला। चतुवारी अथवा चौथो स्थितिमा घुँडालाई खुम्च्याउँदै हातलाई पूर्ण रूपमा भुइँमा राख्दै, हत्केलालाई पूर्ण रूपमा भुइँमा राख्दै खुट्टालाई पालैसँग पछाडि लिनुहोला। हजुर, अनि अब सक्नुहुनेले हामी पुसकमा गए जस्तो चतुरङ्ग दण्डासन भन्छ, त्यसमा जानुहोला। जसलाई गाह्रो हुन्छ घुँडालाई भुइँमा पहिला राख्नुहोला, त्यसपछि छातीलाई सकेसम्म जमिनमा नछुवाएरै राख्ने प्रयास गर्नुहोला। गाह्रो भयो भने छातीलाई पनि भुइँमै राख्नुहोला। अनि बिस्तारै छातीलाई उठाउँदै हातलाई सिधा बनाउँदै कमरलाई हल्का बङ्ग्याउँदै टाउकोलाई माथि आकाशतिर हेर्दै अथवा दुवै आँखी भौँको बिचमा हेर्दै आउनुहोला। अनि श्वास छोड्दै षट अथवा छैटौँ स्थिति। यो पोजिसनमा आएर हामी फेरि 5 पटक लामो गहिरो श्वास लिँदै बस्छौँ। 1 2 3 चत्वारि पञ्च। बिस्तारै बिस्तारै नातिएर दुवै खुट्टालाई दुवै हातको बिचमा अगाडि ल्याउनु होला। Step forward. दुवै हातलाई दुवै हातको बिचमा दुवै खुट्टालाई जोड्नु होला र ढाडलाई सिधा हातलाई सिधा बनाउँदै हल्का अगाडि हेर्नु होला। यहाँनिर यहाँहरूले तेस्रो नेत्रमा हेर्न सक्नुहुन्छ, सप्त अथवा सातौँ स्थिति। श्वास छोड्दै टाउकोलाई घुँडातिर लिँदै हातलाई चाहे भुइँमा चाहे गोलीगाँठोमा राख्दै झुक्नु होला। र यहाँनिर नाकको टुप्पोमा दृष्टि लगाउन सक्नुहुन्छ, जसलाई नासाग्र दृष्टि भनिन्छ। अनि नवौँ स्थितिमा श्वास लिँदै हातलाई साइडबाट फैलाउँदै फैलाउँदै रिबकेज करङलाई फैलाउँदै फोक्सोमा श्वास भर्दै माथि आउनुहोला, हातलाई जोड्नुहोला र श्वास छोड्दै बिस्तारै हातलाई साइडबाट राख्नुहोला। हजुर, हामी अब काउन्टमा गर्छौँ, धेरै डिटेलिङमा नगएर काउन्ट वाइज जाने प्रयास गर्छौँ। एकम श्वास लिँदै माथि, दुई श्वास छोड्दै अगाडि झुक्नुहोला। त्रिनी श्वास लिँदै हात सिधा, हात सिधा। चतुवारी घुँडालाई घुम्च्याउँदै दुवै खुट्टालाई पछाडि अनि घुँडा छातीलाई भुइँमा राखेर अथवा सक्नुहुन्छ नराखेर चतुरङ्ग दण्डासन अथवा पुसअप जस्तो पोजिसनमा आउनुहोस्। पञ्च श्वास लिँदै माथि आउनुहोस्। षट छैटौँ स्थितिमा अधोमुख श्वास स्थितिमा आउनुहोस्, छैटौँ नम्बरमा। र यहाँनिर हाम्रो दृष्टि नाभि चक्र अथवा नाभिको भागमा हुन्छ। यदि नाभिको भागमा हेर्न गाह्रो भयो भने दुवै खुट्टाको बिचको भागमा दृष्टि लगाउनु होला र लामो गहिरो श्वास लिँदै श्वासमा अलिकति हिसिङ साउन्ड निकाल्दै 5 पटक हामी गहिरो लामो काउन्ट गर्छौँ। 1, 2, 3, चत्वारि, पञ्च। बिस्तारै पालैसँग दुवै खुट्टालाई फेरि दुवै हातको बिचमा सख्त ढाड सिधा हात सिधा बनाउँदै आउनुहोला। हजुर, अष्टौमा टाउकोलाई घुँडातिर, आठौँ स्थितिमा टाउकोलाई घुँडातिर लिँदै फरवर्ड बेन्डिङ, जति सकिन्छ फरवर्ड फोल्ड। नव स्थितिमा हातलाई फैलाउँदै फेरि माथि आउनुहोस्, तन्काउँदै ढाडलाई सिधा हातलाई बनाउँदै समस्थिति, हातलाई साइडमा। निकै राम्रो हो। अब अन्तिम पटक गरौँ, हजुरहरूले गर्नुहुन्छ, म सकेसम्म काउन्ट मात्रै गर्छु है, कतिको चाहिँ हजुरलाई सजिलो भयो हेरौँ है त। एकम माथि आउनु होला। हाम्रो तिलाचन गुरुलाई हेर्दा हुन्छ है त, हजुरहरूले यदि उहाँले राम्रो गर्नुभएको छ, अस्ति नै गर्नु राम्रो। एकम माथि, हातलाई माथि लिनुहोस् हजुर। दो या श्वास छोड्दै अगाडि झुकौँ, पुरै अगाडि जानुहोस्। त्रिनीमा श्वास लिँदै ढाड सिधा र हात सिधा बनाउँदै हल्का तेस्रो नेत्रतिर हेरौँ। चतुवारीमा खुट्टालाई पछाडि लिनुहोस्, जम्प गरेर जाँदा पनि हुन्छ अथवा सिम्पली जाँदा पनि हुन्छ। हजुर, चतुवारीमा जाँदाखेरिमा पुसको चतुरङ्ग दण्डासन भन्छ, त्यस्तोमा आउनुहोला। पञ्चम श्वास लिँदै माथि आउनुहोला, ऊर्ध्वमुख श्वानासन। षठमा श्वास छोड्दै अधोमुख श्वानासनमा आउनुहोला। यहाँनिर आएर 5 ब्रिथ होल्ड गर्छौँ अथवा यो पोजिसन होल्ड गर्छौँ। श्वास लिँदै छोड्दै 5 पटक गहिरो लामो बनाउँदै। श्वास भर्दा श्वास पूर्ण रूपमा शरीरका विशेष त फोक्सो, करङ, डायफ्राम पूर्ण रूपमा भरि र श्वास छोड्दा पनि शरीरका विकारहरू श्वाससँग बाहिर गएको कल्पनामा ल्याउँदै हामी उज्जै ब्रिदिङ गर्छौँ। कण्ठको भित्री अथवा पछाडिको भागलाई हल्का प्रेसर दिँदै त्यति बेलासम्म हामीले 3 ब्रिथ गरिसकेको हुन्छौँ। चत्वारी, पञ्च। यदि यो काउन्ट अवधिभर यहाँहरूलाई चाहिँ अधोमुख श्वानासनमा बस्न गाह्रो भयो भने बालासनमा गएर बस्नु होला है त, किनभने रिस्टमा अप्ठ्यारो हुनसक्छ, नाडी दुख्न सक्छ। त्यो कुरालाई ख्याल गर्दै यदि आवश्यक परेको खण्डमा हजुरहरू बालासनमा बसेर अनि फेरि अगाडि आउन सक्नुहुन्छ। सख्त पोजिसन, दुवै खुट्टालाई दुवै हातको बिचमा ल्याउनुहोस् र ढाडलाई सिधा, टाउकोलाई हल्का अगाडि तेस्रो नेत्रमा दृष्टि लगाउँदै हात सिधा। अनि आठौँ स्थितिमा टाउकोलाई घुँडातिर झुकाउँदै जानुहोला।
नवौँ स्थितिमा श्वास लिँदै माथि आउनुहोला, हातलाई तन्काउँदै पखेटा फैलाउँदै चराको जस्तो मजाले लाइटनेस फिल गरौँ, मानौ कि चरा जस्तो हल्का पंक्षी जस्तो। अनि श्वास छोड्दै हजुरको साइडमा समस्त। धेरै राम्रो, धेरै राम्रो भएको। एकपटक चाहिँ हजुरहरूलाई राम्रो भएको छ, तर म एकपटक हजुरहरूलाई यदि केही कन्फ्युजन छ जुन मैले देख्न सकिनँ, तर हजुरहरूलाई थाहा पाएको थाहा हुनसक्छ, म एकपटक देखाउँछु है त। जो चाहिँ हजुरहरूले गरेको र मैले गरेकोमा के फरक भयो भने त्यो हजुरहरूले आफै मूल्याङ्कन गर्नुहोला है त। म एकपटक गर्छु, म बोल्दै गर्छु, काउन्ट गर्दै। एकम श्वास लिँदै माथि, दुई श्वास छोड्दै अगाडि,
मैले एकजना तपाईँकै।
तिन श्वास लिँदै, हजुर हजुर कता, हजुर त्रिनी श्वास लिँदै माथि, हजुर र तेस्रो नेत्रमा यता हेर्नु होला, हजुर। चतुवारीमा घुँडालाई खुम्च्याउने, हातलाई भुइँमा, अनि पालैसँग दुवै खुट्टालाई यसरी लिएर सबैलाई यो पोजिसन होइन, हजुर यो पोजिसन, हजुर होइन। अनि गाह्रो यदि सक्नुभयो भने यसरी नै जानुहोस् भुइँमा, भनेको एल्बोलाई मात्रै बेन्ड गर्नुहोस्, जानुहोस् होइन। गाह्रो भयो भने घुँडालाई भुइँमा राखौँ, अनि छाती माथि,
मैले भने तपाईँ परिदिरहेको हुनुहुँदो रहेछ नि।
अनि श्वास लिँदै माथि आउनुहोस्। यो चाहिँ हजुर सरल स्थिति। तर यदि यहाँले सक्नुभयो भने यसरी आउनुहोस्, खुट्टालाई त्यो टोजलाई होइन अरू भागसम्म उठाएर।
तपाईँले त तपाईँको नाम पढ्ने स्कुल चाहिँ कसले तपाईँले देख्नुहुन्छ थाहा छ होला तपाईँलाई।
यहाँ चाहिँ हामी बस्छौँ अथवा लामो गहिरो श्वास निकाल्दै बस्छौँ। गाह्रो भएर भुइँमा राखेर एकछिन यसरी बस्छौँ। अनि फेरि अगाडि आउनुहोस्। सप्त सातौँ स्थितिमा बिस्तारै खुट्टालाई दुवै हातको बिचमा राख्नुहोस् अनि ढाड सिधा हात सिधा बनाउँदै सप्त स्थिति। अष्टमा अगाडि झुक्नुहोस् मजाले। नवमा श्वास लिँदै माथि आउनुहोस्। समस्थिति हातलाई। हजुर हामीले लगभग राम्रो गर्नुभएको छ सबैले। हामी अब सूर्य नमस्कार बीमा जान्छौँ भनेको पहिलो अथवा एमा चाहिँ 9वटा स्टेप छ, बीमा चाहिँ 17वटा स्टेप छ। हामी गर्छौँ, सँगै गर्छौँ है त, 3-4 राउन्ड गर्छौँ। अब घुँडालाई खुम्च्याउनु होला, उत्कटासनमा आउनु होला। हजुर उत्कटासन, श्वास लिँदै हजुर यस्तो पोजिसन, एकम श्वास लिँदै यो पोजिसनमा आउनु होला, हातलाई जोड्नु होला एकअर्कामा। हजुर हजुर घुँडालाई खुम्च्याउनु होला अनि श्वास छोड्दै दुवै अगाडि झुक्छौँ। धेरै आसनहरू यससँग मिल्छ है। त्रिनी श्वास लिँदै ढाड सिधा हात सिधा। हजुर चतुवारीमा अघि जस्तै घुँडालाई खुम्च्याउने, बसे जस्तो गर्ने, खुट्टालाई पछाडि लिने। हजुर यति बेला सक्नुभयो भने पूर्ण चतुरङ्गमा आउनुहोस्, गाह्रो भयो भने घुँडालाई भुइँमा राख्नुहोस् अनि छातीलाई पनि सक्नुभयो भने नराखेरै माथि आउनुहोस्, भुइँमा नराखेरै श्वास लिँदै। हजुर षट श्वास छोड्दै छैटौँ स्थितिमा आउनुहोस्। अनि अब अघि सूर्य नमस्कार एमा हामी यहाँ रोकियौँ भने अब हामी बीमा यहाँ रोकिँदैनौँ, अगाडि बढ्छौँ। देब्रे खुट्टालाई छड्के फ्ल्याट बनाउनुहोस्, दाहिने खुट्टालाई दुवै हातको बिचमा ल्याएर वीरभद्र आसनमा आउने प्रयास गर्नुहोस्। हजुर वीरभद्र आसन यसरी हातलाई माथि हेर्नुहोस्। हजुर नाइस। म यता फर्किन्छु, हजुरहरूलाई देख्न अलिक सजिलो हुनसक्छ है त। अगाडिको घुँडालाई हजुर हामी यहाँ वान ब्रिथ मात्रै होल्ड गर्छौँ, धेरै बस्दैनौँ है त। अनि बिस्तारै फेरि श्वास छोड्दै हात भुइँमा, अगाडिको खुट्टा पछाडि अनि चतुरङ्ग दण्डासनमा गइहाल्छौँ। अथवा घुँडालाई भुइँमा राखेर छातीलाई मात्रै हल्का उठाउनुहोस्, कुइनालाई खुम्च्याएर। हजुर अनि श्वास लिँदै नव स्थितिमा आउनुहोस्। दशमा अधोमुख श्वानासनमा जानुहोस्। हजुर एकादशमा अब देब्रेपट्टि वीरभद्र आसनको लेफ्ट साइड गर्छौँ। देब्रे खुट्टालाई अगाडि ल्याउनुहोस्। अघि हामी दाहिने खुट्टालाई ल्याएको थियौँ भने अब हामी देब्रे खुट्टालाई अगाडि ल्याउँछौँ र दाहिने खुट्टालाई पछाडि छड्के अथवा फ्ल्याट बनाउँछौँ र श्वास लिँदै हजुर हामी हात तान्छौँ माथि। राम्रो। अनि सक्नुभयो भने दृष्टि चाहिँ दुवै हातका बुढी औँलामा माथितिर लगाउनुहोस्, अङ्गुष्ठ मध्य दृष्टि। हजुर, अब द्वादश 12औं स्थितिमा दुवै हातलाई भुइँमा, अगाडिको खुट्टालाई पछाडि, फेरि चतुरङ्गमा आइहाल्नुहोस्। हजुर, यसरी बिस्तारै। त्रयोदश 13औं स्थितिमा श्वास लिँदै माथि, चतुर्दश चौधौँ स्थितिमा आएर हामी यहाँ आएर हामी 5 ब्रिथ बस्छौँ। लामो श्वास लिने, गहिरो श्वास बनाउने, छोड्ने। हामी 5 ब्रिथ यहाँ बस्छौँ है त। म काउन्ट गर्छु। एकम, लामो गहिरो श्वास, दुई, लामो गहिरो श्वास, त्रीनि। र यहाँहरूको दृष्टि सक्नुभयो भने नाभितिर केन्द्रित गर्नुहोला, नाभितिर केन्द्रित दृष्टि अथवा हजुरहरूको हेराइ अथवा दुवै खुट्टाको बिचको भागमा। चत्वारि, पञ्च। अब बिस्तारै पालैसँग दुवै खुट्टालाई अगाडि ल्याउनु होला। अघि हामीले जुन सातौँ स्थितिमा थियो त्यसै गरी अब पञ्चदश स्थितिमा दुवै खुट्टालाई जोड्छौँ र ढाड सिधा बनाउँछौँ, हात सिधा बनाउँछौँ र तेस्रो नेत्रमा दृष्टि लगाउँछौँ। अब षोडश 16औं स्थितिमा गएर हामीले सूर्य नमस्कार एको द्वितीय स्थिति अथवा आठौँ स्थितिमा जस्तो जोग्छौँ। अनि सप्तदशमा सूर्य नमस्कार बीको एकम स्थिति अथवा पहिलो स्थितिमा जस्तो उत्कटासनमा श्वास लिँदै आउँछौँ। हजुर, श्वास लिँदै घुँडालाई खुम्च्याउँदै आउनुहोला उत्कटासन। श्वास छोड्दै खुट्टा सिधा बनाउँदै हातलाई साइडबाट फैलाउँदै छातीलाई खोल्दै आउनुहोला समस्थितिमा। हजुर, यसरी हामीले 17 काउन्ट गरेर यो सूर्य नमस्कार बीलाई सक्छौँ। हामीले फेरि गर्छौँ, धेरै कम बोलेर अलि धेरै डिटेलमा नगएर गर्ने प्रयास गर्छौँ है त। एकम इन्हेल, घुँडा खुम्च्याउँ, दो, एक्सहेल अगाडि झुक्नु होला, श्वास छोड्दै त्रिनी श्वास लिँदै ढाड सिधा, हात सिधा, तेस्रो नेत्रमा दृष्टि। चत्वारी बिस्तारै दुवै खुट्टालाई पछाडि लिँदै श्वास छोड्दै अगाडि झुक्नु होला चतुरङ्ग दण्डासना। यहाँ हजुरहरूको आफ्नो बल अथवा आफ्नो क्षमता अनुसार सक्नुहुनेले पुसअपमा जस्तो पोजिसनमा आउनु होला, पूर्ण जसलाई आइडियल चतुरङ्ग दण्डासन मानिन्छ भने। गाह्रो भयो भने अघि भने जस्तो घुँडालाई भुइँमा राखेरै, पेटलाई भुइँमा राखेरै बिस्तारै आउनुहोस्। हजुरलाई जुन सजिलो लाग्छ। पञ्च श्वास लिँदै ऊर्ध्वमुख श्वानासन। अब षट श्वास छोड्दै अधोमुख श्वानासन। सप्त अब देब्रे खुट्टा छट्के, दाहिने खुट्टा दुवै हातको बिचमा, श्वास लिँदै माथि आउनुहोस् वीरभद्रासना, दाहिने साइड, राइट साइड। हजुर, र दृष्टि अङ्गुष्ठ मध्य बुढी औँलाको भागमा। श्वास छोड्दै दुवै हातलाई भुइँमा, दाहिने खुट्टा पछाडि, फेरि चतुरङ्ग दण्डासन। यो बेला बेला आइरहन्छ। नव श्वास लिँदै माथि ऊर्ध्वमुख श्वानासन। 10 अथवा दशौं स्थिति, श्वास छोड्दै अधोमुख श्वानासन। एकादश लेफ्ट फुट फरवर्ड, देब्रे खुट्टालाई दुवै हातको बिचमा ल्याउनुहोला र श्वास लिँदै माथि आउनुहोला। हजुर, र माथिको औँलाहरूलाई हेर्ने प्रयास गर्नुहोला। द्वादश हातलाई भुइँमा, अगाडिको खुट्टालाई पछाडि, श्वास छोड्दै चतुरङ्ग दण्डासन पुनः। त्रयोदश श्वास लिँदै ऊर्ध्वमुख श्वानासन। चतुर्दश श्वास छोड्दै अधोमुख श्वानासनमा आएर हामी 5 ब्रिथ।
5 पटक लामो गहिरो श्वास बनाउँदै बस्छौँ। एकम, दुई, त्रीणि, चत्वारि, पञ्च। अब श्वास लिँदै दुवै खुट्टालाई जोड्दै पञ्चदश पोजिसनमा आउनुहोस्। 15औं स्थिति अगाडि, ढाड सिधा, हात सिधा। हजुर, षोडश, 16औं स्थितिमा टाउकोलाई घुँडातिर झुकाउनुहोस्। सप्तदशमा घुँडालाई खुम्च्याउँदै श्वास लिँदै हात माथि ल्याउनुहोस्। समस्थिति, श्वास छोड्दै हातलाई छेउमा ल्याउनुहोस्। हजुर, धेरै राम्रो। हजुर, यो चाहिँ सूर्य नमस्कार बी भयो होइन। अब हामी सूर्य नमस्कार एकपटक हजुरहरूले गर्नुहुन्छ कि त म भनौँ न, त्यस्तो केही मान्नु पर्दैन अप्ठ्यारो होइन, हजुरहरूले गर्नुहोस् आफ्नै तरिकाले जति हजुरहरूले आइडिया भयो। घुँडालाई खुम्च्याउँदै एकम इनहेल, श्वास लिँदै माथि आउनुहोस्। दुई श्वास छोड्दै अगाडि झुकौँ। हजुर, अगाडि झुक्नुहोला। त्रिनी श्वास लिँदै ढाड सिधा, हात सिधा, तेस्रो नेत्रमा दृष्टि, टाउकोलाई हल्का उठाएर चत्वारी चारौँ अथवा चौथो स्थिति, दुवै खुट्टालाई पछाडि पालैसँग लिएर चतुरङ्ग दण्डासन बनाउने प्रयास गर्नुहोस्। पञ्च अथवा पाँचौँ स्थितिमा श्वास लिँदै छातीलाई फुलाउँदै हातलाई सिधा बनाउँदै टाउकोलाई माथि ऊर्ध्वमुख श्वानासन। श्वास छोड्दै बिचको भागलाई, हिपको भागलाई, कमरको भागलाई माथितिर उठाउँदै अधोमुख श्वानासन। सप्त सातौँ स्थितिमा दाहिने खुट्टालाई अगाडि दुवै हातको बिचमा दाहिने घुँडालाई खुम्च्याउँदै वीरभद्रासन बनाउने प्रयास गर्नुहोला। श्वास लिँदै र दुवै हातका बुढी औँलामा दृष्टि लगाउनुहोला। अष्टौमा हातलाई भुइँमा राख्दै अगाडिको खुट्टालाई पछाडि चतुरङ्ग दण्डासन बनाउँदै लानुहोला। नवमा श्वास लिँदै ऊर्ध्वमुख श्वानासन। 10 श्वास छोड्दै अधोमुख श्वानासन, श्वास छोड्दै। एकादश देब्रे खुट्टा अगाडि वीरभद्रासनको लेफ्ट साइड, श्वास लिँदै माथि आउनुहोस्। अङ्गुष्ठ मध्य दृष्टि, श्वास छोड्दै बिस्तारै हातलाई भुइँमा राख्दै अगाडिको खुट्टालाई पछाडि लिँदै चतुरङ्ग दण्डासन बनाउनु होला। पुनः श्वास लिँदै ऊर्ध्वमुख श्वानासन त्रयोदश तेह्रौँ स्थिति, श्वास छोड्दै अधोमुख श्वानासन चतुर्दश। यहाँ हामी 5 पटक लामो गहिरो श्वास बनाउँदै बस्छौँ। एकम, deep and long breathing with hissing sound. दुई, श्वासलाई गहिरो लामो बनाउने र हल्का कण्ठमा घर्षणको महसुस, मानौँ कि त्यहाँनिर हल्का श्वासमा घर्षण भएपछि जुन निस्किन्छ नि आवाज, त्यस्तो आवाज निकाल्ने यहाँहरूले प्रयत्न गर्नुहोला। त्रीनि, लामो श्वास भरौँ, गहिरो बनाऊ, श्वास छोडौँ। चत्वारि, अन्तिम लामो गहिरो पञ्च। अब पञ्चदश अथवा 15औं स्थितिमा दुवै खुट्टालाई अगाडि ल्याउनु होला र टाउकोलाई सिधा, ढाड सिधा, हात सिधा र तेस्रो नेत्रमा दृष्टि लगाउनु होला। षोडश श्वास छोड्दै अगाडि झुक्नु होला। सप्तदश श्वास लिँदै माथि आउनु होला। उत्कटासन, घुँडालाई खुम्च्याउँदै हातलाई माथि र माथि हातका औँलामा दुवै हातलाई जोड्दै हजुर हेर्नु होला। श्वास छोड्दै समस्थितिमा आउनु होला। धेरै राम्रो हजुर, एकदमै राम्रो। म एकपटक पुनः हजुरहरूको केही त्यस्तो छ हजुरहरूलाई लाग्यो कि मैले यहाँनिर त्यस्तो के गरेछु कि भन्ने केही छ भने पनि यहाँहरूले मलाई एकपटक हेर्नु होला है त, हेर्नु अब्जर्भ मात्रै गर्नुहोस्, हजुरहरूले गर्नु पर्दैन। हजुर म यता फर्कियो भने सजिलो हुन्छ, यतैबाट गर्छु अहिले। एक इन्हेल, दुई एक्सहेल, श्वास छोड्दै त्रिनी श्वास लिँदै तेस्रो नेत्रमा दृष्टि, चत्वारी बिस्तारै दुवै खुट्टालाई पालैसँग पछाडि श्वास छोड्दै चतुरङ्ग दृष्टि नासाग्र अथवा नाकको अग्रभागमा, पञ्च श्वास लिँदै छातीलाई फुलाउँदै दृष्टि आज्ञा चक्र, षट श्वास छोड्दै अधोमुख श्वानासन दृष्टि नाभि चक्र, सप्तमा दाहिने खुट्टा अगाडि दाहिने घुँडालाई खुम्च्याउँदै श्वास लिँदै माथि आउँदै हातका बुढी औँलामा दृष्टि, अष्टौमा हातलाई भुइँमा दाहिने खुट्टा पछाडि चतुरङ्ग दण्डासना दृष्टि नासाग्र, नव श्वास लिँदै माथि ऊर्ध्वमुख श्वानासन, दश श्वास छोड्दै अधोमुख श्वानासन, एकादश देब्रे खुट्टा अगाडि दुवै हातको बिचमा श्वास लिँदै माथि आउनुहोला, द्वादश श्वास छोड्दै दुवै हात भुइँमा अगाडिको खुट्टा पछाडि श्वास छोड्दै चतुरङ्ग दण्डासन, त्रयोदश श्वास लिँदै माथि आउनुहोस्, चतुर्दश श्वास छोड्दै अधोमुख श्वास। यो पोजिसनमा आएर हामी पाँच पटक गहिरो लामो श्वास बनाउँदै बस्छौँ। एक, दुई, म अहिले अलि छिटो छिटो काउन्ट गर्न सक्छु, हाम्रो डेमोको लागि मात्रै भए पनि। त्रीणि, चत्वारि, पञ्च। अब अगाडि स्टेप आउट अथवा जम्प आउट होइन, अहिले हामी स्टेप मात्रै गरौँ। पञ्चदश 15 स्थितिमा श्वास लिँदै ढाड सिधा, हात सिधा र तेस्रो नेत्रमा दृष्टि। षोडशमा श्वास छोड्दै अगाडि झुक्नु होला। हातलाई चाहे गोलीगाँठोमा राख्नुहोस्, नराखेरै हातलाई भुइँमै राखेर पनि अगाडि झुक्न सक्नुहुन्छ। सप्तदशमा घुँडा कुच्याउँदै हातलाई माथि लिँदै श्वास तान्दै लिँदै आउनुहोला। श्वास छोड्दै समस्थितिमा। हजुर धन्यवाद। हामी यसरी चाहिँ सूर्य नमस्कार ए र बी चाहिँ हामी गर्छौँ होइन। हामीले एकदम मलाई लाग्यो धेरै राम्रो गर्नुभयो हजुरहरूले, किनभने अब भर्खर यो दोस्रो सेसन जस्तो हुँदैछ जस्तो लागिरहेको छ मलाई होइन। यहाँहरूको पुरानो अभ्यासले गर्दा पनि यो सहज भएको हो जस्तो लाग्छ मलाई। अब हामी यसमा केही छ भने हामी छलफल गर्छौँ। आजलाई लगभग समयलाई ख्याल गर्दै मेरो तर्फबाट यति नै गरौँ जस्तो लाग्यो, किनभने अर्को हप्ता फेरि हामी यसैलाई निरन्तरता दिउँला।